लाइनै छैन।
लाइनै छैन, लाइन जान पनि सक्छ भने। हजुर
छैन सर, यता त।
अनि तिमी केबाट बोल्दैछौ त?
छैन, लाइन रेकर्ड डाटाबाट गरेको, सर्चिङ नेटवर्क भनेको भने गर्छ।
को बोलेको? कविता हो?
म कञ्चन सर।
कञ्चन बानिया। ल यहाँ हेर त, यो मेरो पनि यहाँ अब देखाउँदैन कहाँ छ कहाँ छ। हेर यस्तो भएको पनि हुनसक्छ। तर म चाहिँ के गर्छु भनेदेखि हामीले पढाउने कुन मार्केट हो? प्राइस सिलिङ, प्राइस फ्लोर कुन पो आज? गुड्स मार्केट इक्विलिब्रियम होला नि।
सर एटेन्डेन्स पनि गरिदिनु।
गरेँ गरेँ गरेँ। तिमीहरूलाई यहाँ सुन है, मैले हिजो यो छुटाएको छु, यो अलिकति म भनिदिन्छु, तिमीहरू जानिहाल्छौ। यहाँ यो क्वेसन हेर मजाले। यो तिम्रो टिआर दिएको छ, यो टिसी दिएको छ, यो अस्ति पढाउनु पर्ने हो कि छुटेको रहेछ, ठिक छ। अब यसलाई तिमी calculate the equilibrium price algebraically as well graphically and at the break even points भन्छ, and calculate the total revenue and total cost. That mean break even point निकाल्नु, ब्रेक इभन लेभल आउटपुट पनि निकाल्नु पऱ्यो, अल्जेब्रिकली पनि निकाल्नु पऱ्यो, एज वेल एज ग्राफिकली पनि निकाल्नु पऱ्यो। अब फर ब्रेक इभन पोइन्ट तिमीलाई मैले सिकाएकै छु, TR equals to TC, TR equals to TC गर्छौ। गिभन टिआर दिएकै छ, टिसी यहाँ दिएकै छ, टिआर इक्वल्स टु टिसी गरेर यो निकाल्छौ, क्यूको लेभल निकाल्छौ। This is यति युनिट भयो। यो युनिट चाहिँ के हो त भन्दा break even level of output भयो। That implies break even level of output, break even level of output, break even level of output यो भयो। अब तिमीलाई ब्रेक इभन पोइन्ट निकाल्नको लागि either this break even level of output you have to put either in TR or TC. टिआरमा निकाल्दा पनि भयो, टिआरमा हाल यति आयो, या टिसीमा हाल यति आयो, एउटै आउँछ। देयरफोर ब्रेक इभन पोइन्ट कति भयो त भन्दा, ब्रेक इभन पोइन्ट कति हो भन्दा त कति भयो? आउटपुट कति छ? कति छ आउटपुट? ब्रेक इभन आउटपुट कति छ? ए मलाई सुन्दैछौ? ए केटाकेटी हो, बोल न अलिअलि। कञ्चन?
सुन्दैछु सर।
ल ब्रेक इभन पोइन्ट यो भयो। अब यसलाई ग्राफिकली गर्नको लागि तिमीलाई के चाहिन्छ? टिआरको इन्टरसेप्ट चाहिन्छ अनि ब्रेक इभन पोइन्ट चाहिन्छ, टिसीको इन्टरसेप्ट चाहिन्छ अनि ब्रेक इभन पोइन्ट चाहिन्छ। अब त्यति भएपछि त तिम्रो भइगयो। अब टिआर टिसी भनेको कति छ यहाँ सम्झिराख, TC equal to 10 plus 2Q छ, 10 प्लस 2Q। 10 भनेको के हो? इन्टरसेप्ट कति छ? 10 छ। 10 भनेको यहाँ लेख्नु, यहीँबाट लेखेर जाँदा हुन्छ। यो इम्प्लाइज गर्नु, टिसी यहाँ यहीँ लेख्नु अथवा अलिक यता कता लेख्नु, नभए यहीँ लेख्दा नि भयो। तिमीहरूको एउटा यी मुनि लेख्दा नि भयो। टेकिङ टिआर लेख्नु पहिला, टिआर इक्वल्स टु 3Q रहेछ, 3Q, TR equal to, so that TR intercept कति भयो त भन्दा, टिआर इन्टरसेप्ट कति भयो लु भन त। ए नानी हो बोल त, टिआर इन्टरसेप्ट कति भयो? ए केटाकेटी हो, कति हो टिआर इन्टरसेप्ट? म त बोल्दिनँ त, यो त बरु पर्खिरहन्छु नि।
3Q।
इन्टरसेप्ट 3Q हुन्छ। इन्टरसेप्ट भनेको के हो? इन्टरसेप्ट कति भयो यसको? 30।
3 हो सर, 3 हो।
तँलाई कुटेर नि म फेरि ध्वस्त बनाउँछु नि। 3 हो। Y equal to MX plus सीसँग compare गर न। एमएक्स प्लस सी, यो एक्स भनेको क्यू हो, एमआर भनेको टिआर हो। टिआर इक्वल टु 3Q छ यहाँ। एक्स भनेको क्यू भयो, एम भनेको स्लोप भयो, यो M equal to slope, slope भनेको 3 भयो। अनि सीको ठाउँमा कति छ यहाँ? कति छ?
0।
0 भएन?
0।
0 इन्टरसेप्ट हुन्छ जहिले पनि। टिआर इन्टरसेप्ट जहिले 0 हुन्छ, अस्ति भनेको थिएँ। If you don't sold any output, who will give any money for you?
कति टिआर हुन्छ तिम्रो? If you don't sold any unit of output, then your TR will be zero. So that TR curve अझ start from origin, that means it has no any intercept. No भनेको जिरो इन्टरसेप्ट। यो एउटा भएन। अनि अर्को यो टिआर अर्को पोइन्ट यहाँ आउँछ 10, break even level of output 10 भेटाएको छौ, ब्रेक इभन पोइन्ट भनेको 10 प्लस 30 भेटाएको छौ। यो दुईवटा पोइन्ट फाइन्ड आउट गर। अनि चाहिँ तिम्रो त झन् पढाउनु पर्दैन भने झन् पो पढाउनु पर्ने भयो त मैले। र यो लाइन तान, यो टिआर कर्भ भयो। अब टिसीको लागि इन्टरसेप्ट निकाल एगेन। टिसीको इन्टरसेप्ट कति हो यहाँ? यहाँ भन, यहाँबाट हेर भन, यो त भन्छ होला नि। टिसी इन्टरसेप्ट कति हो? हेलो,
10 sir.
10। 10 भनेको के हो? What does this implies? 10 भन्छ मलाई यस्तो भनाउने रिस उठ्छ है फेरि। 10 इन्टरसेप्ट भनेको, टिसी इन्टरसेप्ट भनेको के हो? 0 comma
0, 10।
0, 10।
0, 10 भनेपछि कहाँ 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 खिच्नु? यहाँ 10 कहाँ खिच्नु? यहाँ खिच्नु कि कहाँ? यहाँ खिच्नु कि कहाँ खिच्नु? 0, 10 भन्दा पो यहाँ खिचिन्छ भन्ने हुन्छ त। अनि यो इन्टरसेप्ट भनेको के अरे ब्रेक इभन पोइन्टबाटै टिसी पनि जान्छ। यहाँ अलरेडी तिमीले यहाँ भेटेको छौ, टिसी इक्वल्स टु 30 पनि ब्रेक इभन पोइन्टबाटै जान्छ। अर्को लाइन पनि खिच्छ। अनि यो ब्रेक इभन पोइन्ट यो भयो, that brake even पोइन्टको यो कोअर्डिनेट लेखिदेऊ। अनि यो break even level Q equals to कति लेख त? 10। It is the break even break even level यो लेभल लेखेको है, यो आउटपुट लेखेको। यहाँ लेख्नु क्यू, यहाँ लेख्नु टिआरटिसी, जे जे ड्र गर्नु छ त्यहाँ यहाँ लेख्नुपर्छ। ल ब्रेक इभन पोइन्ट यसरी यो गर्नुपर्छ। अब यति मैले छुट्याइदिएको थिएँ, मैले यो गरिदिएँ। अब आज तिमीलाई इम्पोजिसन अफ मैले के को पढाएँ अस्ति, हिजो के पढाएँ भने तिमीलाई प्राइस सिलिङ र प्राइस फ्लोरको पढाएँ। अझ गभर्मेन्टका different strategy, the government has different strategy, among them to fulfill the national objectives of the government or national objectives of the economy. There are lot of के हुन्छ त भन्दा there are lot of strategy of government to fulfill the objectives of government or objectives of economy. Government always encourage to producer to produce the social desirable goods and discourage the producer to produce the social undesirable goods. तथा सोसल डिजायरेबल गुड्स भनेको के हो त भन्दा which goods is necessary for mass consumption or which goods is necessary for the basic health, education etcetera भनौँ न। हेल्थको लागि, एजुकेसनको लागि, यस्ता कुराको लागि चाहिँ गभर्मेन्टले जहिले पनि इन्फ्रास्ट्रक्चरको लागि, यस्ताको लागि गभर्मेन्टले त्यस्ता प्रोडक्सनमा एन्करेज गराउँछ प्रोड्युसरलाई। त्यस बेला उसले सब्सिडी दिन्छ, भने कुनै फेसिलिटी दिन्छ, that facility is subsidy. कहिले ट्याक्स इक्जाम्सनको कुरा गर्छ, कहिले अतिरिक्त अनुदानै दिन्छ, सब्सिडी नै दिन्छ, डाइरेक्ट पेमेन्ट पनि गर्छ, अरू अरू सुविधा पनि दिन्छ, कहीँ इलेक्ट्रिसिटीको कुरा, बाटाघाटा बनाइदिने कुरा, या एक्सपोर्टमा कुनै एक्सपोर्ट फेसिलिटी चाहिँ एक्सपोर्टमा कुनै फेसिलिटेट गर्ने कुरा, या एक्सपोर्ट ट्याक्सलाई चाहिँ घटाउने कुरा, या इम्पोर्ट ट्याक्सलाई चाहिँ उसले नलिने कुरा, यस्ता कुरा हुन्छन्। त्यसको अर्थ के हो भने गभर्मेन्टले जहिले पनि सोसाइटीमा डिजायरेबल एक्टिभिटी होस्, डिजायरेबल कन्सम्सन होस्, डिजायरेबल थिङ्सको मात्रै कन्सम्सन होस्, डिजेबल गुड्स मात्रै कन्सम्सन होस्, डिजेबल गुड्स मात्रै प्रोडक्सन होस् र अनडिजायरेबल गुड्सहरू जस्तै चुरोट, बिडी, खैनी, सुर्ती, वाइन एसेट्राहरू कुरा जुन हार्मफुल हुन्छ सोसाइटीको लागि, त्यस्ता चाहिँ गुड्सहरू प्रोडक्सन नहोस् भनेर डिस्करेज गराउँछ। प्रोड्युसरलाई पनि डिस्करेज गराउँछ र कन्ज्युमरलाई पनि डिस्करेज गराउँछ, ताकि त्यस्ता वस्तुको उत्पादन नहोस् भनेर उसले गभर्मेन्टले ट्याक्स इम्पोज गरिदिन्छ। ट्याक्स इम्पोज गरेपछि उसले जति रिसिप्ट पाउँछ सेलरले, त्यो सेलरले पाएको रिसिप्टबाट त्यो ट्याक्स एमाउन्टको केही पार्ट चाहिँ उसले बियर गर्नुपर्छ र केही पार्ट चाहिँ कन्ज्युमरले उसको मूल्य बढ्छ। ट्याक्स इम्पोज गरिसकेपछि कन्ज्युमरले अघि जुन मूल्यमा पाइरहेको छ, अब आफ्टर इम्पोजिङ ट्याक्स कुनै रुपियाँको ट्याक्स इम्पोज गर, पर ट्याक्स कुनै इम्पोज गर भने त्यो पैसा सेलरलाई पनि बढ्छ, सेलरलाई पनि बर्डनको रूपमा त्यो 10 डिस्ट्रिब्युट हुन्छ। यहाँ 10को इक्जाम्पल मैले दिएको छु र 10 भनिरहेको छु, यहाँ 10को इक्जाम्पल दिएको छु र 10 भनिरहेको छु। यो 10 रुपिसको पर युनिट ट्याक्स चाहिँ उसले इम्पोज गर्यो भने इक्विलिब्रियम प्राइस अघि सपोज कुनै इक्विलिब्रियम प्राइस छ, मानव इक्विलिब्रियम प्राइस 30 छ भने अब चाहिँ इम्पोज गरिसकेपछि यो 30 प्राइस इक्विलिब्रियमको कन्ज्युमरको इक्विलिब्रियम प्राइस पनि बढ्छ, 36 वा कति पुग्छ, अहिले यहाँ 36 पुगेको छ। त्यस कारण यो 6 रुपिस चाहिँ यसको डिफ्रेन्स जुन 6 रुपिस हो यो कन्ज्युमरले बियर गर्नुपर्छ, किनभने कन्ज्युमरले अनडिजायरेबल गुड्स चाहिँ कन्सम्सन गर्यो, त्यसलाई ह्यारेस गर्नु छ, त्यसलाई डिस्करेज गर्नु छ कन्ज्युमरलाई। त्यस कारण मूल्य बढायो भने कम्ती उसले केही कन्सम्सन घटाउँछ। त्यस कारण सुर्ती, बेडी, खैनी यस्ता कन्सम्सन हुन्। यो अनडिजायरेबल कन्सम्सन गर्नको लागि हरेक साल बजेट मार्फत थ्रु the budget गभर्मेन्टले के गर्छ त भन्दा ट्याक्स इम्पोज गर्दै त्यस्ता वस्तुहरूको भाउ बढाउँदै जान्छ र कन्सम्सनलाई चाहिँ घटाउँदै जाने कुरा हुन्छ। त्यसै गरी प्रोड्युसरलाई पनि यो 6 रुपियाँ आउट अफ 10 रुपिसको चाहिँ उसले ट्याक्स बियर गरेको थियो, यो 6 रुपियाँ चाहिँ कन्ज्युमरले तिरिसकेपछि बाँकी 4 रुपियाँ चाहिँ कसले बियर गर्नुपर्छ? उसले रिसिभबाट प्राइस 30 पाउँछ, यो 30 वास्तवमा उसले पाउँदैन, कति पाउँछ त उसले लेस स्कोर गर्दा 26 मात्रै पाउँछ। अनि 26 पाए 30मा बेच्ने कुरा 26मा बेच्नु पऱ्यो भने ऊ डिस्करेज हुन्छ, त्यस्तो प्रोडक्सन गर्न चाहँदैन, कमभन्दा कम प्रोडक्सन गर्न चाहन्छ र प्रोडक्सन पनि डिस्करेज हुन्छ। अनि प्रोडक्सन पनि डिस्करेज गरेर उता गरेपछि उत्पादनै कम भयो, उत्पादन कम भइसकेपछि ती वस्तुहरूको स्कार्स हुन्छ, त्यस कारण त्यसको भ्यालु बढ्छ, मूल्य बढ्छ, प्राइस 36 30बाट 36 पुग्छ। अनि कन्ज्युमर पनि मूल्य बढ्दो मूल्यमा चाहिँ के गर्छ त भन्दा केही कुरा चाहिँ नि उनीहरूले पोस्टपोन गरिदिन्छ, मतलब केही consumer that things with 36 rupees they will now leave the consumption of such goods. यस्तो गभर्मेन्टको यो उद्देश्य हुन्छ गभर्मेन्टको। अब यो भनेको चाहिँ के हो त भन्दा अनडिजायरेबल गुड्स छ भने त्यसको कन्सम्सन र प्रोडक्सनलाई चाहिँ नि नियन्त्रण गर्नको लागि, कन्ट्रोल गर्नको लागि या घटाउनको लागि या त्यसलाई के गर्नको लागि भन्दा डिस्करेज गर्नको लागि गभर्मेन्टले ट्याक्स इम्पोज गर्दछ। अब सिमिलरली अर्को एउटा कुरा हुन्छ, सोसाइटीमा दुई खालका गुड्स हुन्छ, बुझिराख। एउटा socially desirable goods which is necessary for mass consumption, for consumption. यो अहिले म बुझाउँछु तिमीहरूलाई, अलिकति सब्सिडीको कुरा पनि गरेर जाउँ, म सब्सिडीको कुरा पनि यहाँ गरिदिन्छु। अब यदि गुड्स चाहिँ सोसली डिजायरेबल गुड्स छ भने जस्तै बच्चाहरूका चाहिँ पोषणका कुराहरू भयो, विशेष गरी आमा सुत्केरी आमाहरूका चाहिँ सुत्केरी आमाहरूको चाहिँ के हो त भन्दा आइटमका कुराहरू भयो। ती गुड्समा गभर्मेन्टले के गर्छ त भन्दा हाम्रो गभर्मेन्टले सब्सिडी गरिरहेको छ। सुत्केरी हुने आमालाई, कुनै महिलालाई, आमा भन्नु त हुँदैन, सरी, महिलाहरूलाई के चाहिँ नि गर्छ त भन्दा केही कुरा सुत्केरीका आइटमहरू, प्रेग्नेन्सीका आइटमहरू, प्रेग्नेन्सी भनौँ या डेलिभरीका आइटमहरू, त्यो उनीहरू के गर्छ त भन्दा स्वास्थ्य। त्यसै गरी कुपोषणमा लागेका बालबच्चाहरूलाई पनि गभर्मेन्टले के गरिरहेको हुन्छ भन्दा सब्सिडाइज गरिरहेको हुन्छ। उनीहरूले केही चिज किन्यो भने त्यसमा अनुदान दिन्छ। गोबर ग्यासको प्लान्टमा हामीले थाहा पाएको हाम्रो गाउँघरको उदाहरण 25,000 25,000 30,000 रुपियाँ चाहिँ एउटा गोबर ग्यास, सामान्य एउटा गोबर ग्यास प्लान्ट गर्नको लागि, इन्स्टल गर्नको लागि चाहिँ नि लाग्छ। तर हामीले वास्तवमा कन्ज्युमरले चाहिँ कति तिर्छौँ त भन्दा 15-20 हजार तिर्छौँ र सेलरले कति पाउँछ त भन्दा 30-35 हजार रुपियाँ पाउँछ। भनेको त्यो जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्स चाहिँ कन्ज्युमरले दिएको 15,000को डिफ्रेन्स र उसले वास्तवमा पाएको 30,000, यो 15,000को डिफ्रेन्स चाहिँ गभर्मेन्टले प्रत्येक सेलरलाई, मतलब प्रत्येक चाहिँ उसलाई चाहिँ के गर्छ त भन्दा कन्ज्युमरलाई या त्यस्ताको कन्ज्युमरलाई या त्यस्ताको प्रड्युसरलाई सब्सिडाइज गर्छ। तर सब्सिडीको त्यो 15,000 चाहिँ केही पार्ट चाहिँ गभर्मेन्टले दिने केही पार्ट चाहिँ तिम्रो जसरी ट्याक्स दुई पार्टमा के भयो त भन्दा डिसबर्समेन्ट भएको थियो, एलोकेट भएको थियो भने यो सब्सिडी पनि त्यसै गरी एलोकेट हुन्छ। त्यसकारण अब यो चाहिँ मूलभूत कुरा हुन् है। त्यसकारण अब ट्याक्स चाहिँ नि सब्सिडी दिँदा गभर्मेन्टले के गर्छ, गभर्मेन्टले ट्याक्स प्रोभाइड गरेको छ भने अघिको मूल्यभन्दा अहिलेको मूल्य घट्छ, अघिको मूल्यभन्दा अहिलेको मूल्य घट्छ, केही न केही मूल्य घट्छ, केही न केही मूल्य घट्छ, मूल्यमा फेसिलिटिज पाउँछ। यो कन्ज्युमरले पाउने फेसिलिटी यो हो र उसले कति ट्याक्स दिएको थियो भन्ने कुरा अहिले यहाँ हेर्न सकिन्छ। यो ट्याक्सबाट केही पार्ट चाहिँ उसले पायो र केही पार्ट चाहिँ यो सेलरले पाउँछ, यसरी पाउँछ। के अरे मतलब सब्सिडीको केही पार्ट चाहिँ इन्जोय गर्छ by lowering the per unit prices of the commodity enjoy by the consumer. They can buy now at lower price and they can also buy more unit of goods. अघिको इक्विलिब्रियम क्वान्टिटी यहाँ थियो भने अहिलेको इक्विलिब्रियम क्वान्टिटी यहाँ छ। Similarly, producer also produce more goods from year to year because he has get the more subsidy, more price. When he receive the more price either from the consumer or from the government, now his price for per unit goods will be, or its revenue for per unit goods will be higher. Due to higher revenue, he encouraged to produce more unit of goods, and then this much goods will be produced by sellers too, and this much goods unit of goods will be consumed by the producer when government provide this amount of the subsidy, any amount of the subsidy. Among this amount of subsidy, some part of the subsidy goes towards the consumer and goes towards the seller. यो हो थ्योरी। अब यसबाट हामी प्रब्लममा छिरिसकेपछि हामी सबै कुरा बुझिहाल्छौँ। कुरो बुझ्दैछौ नानी? यो कुरो सुने मेरा?
म भिडियो पनि तिमीहरूलाई यसको राम्रो भिडियो पनि तिमीहरूलाई सेन्ड गरिदिन्छु, तिमीले अब्जर्भ गर्ने हो, तिमीले त्यसलाई सुन्ने हो। Am I right? Hello,
हुन्छ सर।
मैले भनेको कुरा अलिअलि बुझ्यौ अहिले के भने कि बुझ्नु भएन? ल हेर, अब म यहाँ अहिले के पढाउँछु त भन्दा तिमीहरूलाई अब बुझ्छौ। अब मैले पढाएपछि बुझिहाल्छ, नबुझ्ने कुरै छैन। अब यहाँ हेर, look at here, one illustration is given here, one example is given here with a solution that you have a demand function here, you have demand function here, this one, and you have supply function here. Now you are asking here calculate the equilibrium price and quantity. Now this means before imposing tax. Tax को कुरा यहाँ गरेको छैन भने you have to know this is before imposing tax. Now before imposing tax, now condition you have to write here, before imposition of tax of government. Before imposition. ए नानी, ए बुनु, त्यो मोबाइल अफ गरे त। Before imposition of tax. Before imposition of tax. Now tax is not imposed. Tax is imposed at point B. Yo question number 2 मा मात्रै ट्याक्सको कुरा गरेको छ। So that we have already discussed how to get the market equilibrium under market clearing condition by equating demand equal to supply, oh, demand equal to supply or PD equals to PS, PD equal to PS or P. Then same notation you have to write for price, so that we are equating this one PD equal to PS equal to P. Similarly, QD equal to QS into Q, QS into Q. As your pattern of demand, now you can use this one or you can use it is given P equals to function of Q function, so that this you have to put. Now and now after PD equal to PS or P under market clearing condition of before imposing tax, now your demand function become this one. किनभने PD substitute लाई P बनाएको छ, QD substitute लाई पनि Q बनाएको छ, यो D substitute हटाएको छ। Similar homogeneous unit for P and Q are taken. Similarly, supply function also this one. Now under market clearing condition, demand equal to supply, put here demand equal to supply, then you can get equilibrium quantity. This is the unit, equilibrium unit, equilibrium quantity, and this equilibrium quantity is before imposing tax. And the similarly up to get the equilibrium price before imposing tax, I am writing here imposition of tax, imposition of tax. Now so far you have done this one, you have already known this one. Now for equilibrium price, charge the equilibrium quantity and demand function. Taking this demand function, charge this equilibrium quantity and you will get rupees 30. This rupees 30 is also before imposing price, equilibrium price before imposing tax. Now don't forget यो कुराहरू नबिर्स है, 50 र 30 यो equilibrium quantity before imposing tax and before imposition of tax, your equilibrium price is this one. Imposition है, imposition लेखेको before imposition of tax. Now hence the equilibrium price is rupees 10 and equilibrium quantity is 50 before imposing tax. Now what happened if after imposing tax, tax impose गरेपछि के हुन्छ भन्ने कुरा यहाँ हेर, यहीँ हेर, म यहीँ बुझाइदिन्छु। After imposing tax, tax impose गरेपछि ल तिम्रो यो के हो त भन्दा एकछिन ल बनाएकै छ होला। तिम्रो डिमान्ड फङ्सन चाहिँ यो नोन गर, 60 माइनस यो supply function 10 plus 0 point QS हेर। देखिन्छ नि नानी, देखिन्छ नि? हेलो, सुन्दैछौ नि?
देखिन्छ।
ल अब एउटा कुरा बुझ, यदि अब यो चाहिँ के भनेको छ भन्दा यो ट्याक्स चाहिँ के भनेको छ भन्दा सेलरलाई, सप्लायरलाई इम्पोज गरेको छ भनेको छ। Government impose a fix tax at यहाँ भन्छ, यहाँ क्वेसनै भनिदिएको छ। What happen government imposes a tax of rupees 10 in per unit sold. Sold भनेको के हो? सेलरको कुरा हो। जहिले पनि ट्याक्स भनेको ट्याक्स इम्पोज गरौँ भने सप्लाई फङ्सन मात्रै इफेक्ट हुन्छ। किनभने यो सेलरलाई चाहिँ नि के गरेको हो त, first of all seller has to pay the tax and then some burden of this tax he may shift to the consumer। यो हो है प्रिन्सिपल चाहिँ। त्यसकारण पहिला सेलरलाई इन्सिडेन्ट चाहिँ सेलरलाई पर्छ, सेलरलाई तिर्नुपर्छ पहिला गएर ट्याक्स अफिसमा गएर ट्याक्स सेलर। तर तिरिसके अब जब उसको गुड्सहरू उत्पादन हुन्छ ट्याक्स पहिले तिर्नुपर्छ, अनि जब बिक्री गर्छ, बिक्री गरेपछि त्यो ट्याक्सको केही पार्ट चाहिँ कन्ज्युमरबाट उसले के गर्छ त भन्दा रिकभर गर्छ, कम्पेन्सेट गर्न सक्छ। त्यसकारण डिमान्ड फङ्सनमा कुनै असर पर्दैन, डिमान्ड फङ्सन जे छ डिमान्ड फङ्सन त्यही नै हुन्छ, अगाडिकै डिमान्ड फङ्सन हुन्छ। अब सप्लाई फङ्सन चाहिँ तिम्रो के हुन्छ त भन्दा यो तिम्रो सप्लाई फङ्सन हो, यहाँ 10 छ, तिम्रो सप्लाई फङ्सन कति थियो अघि भन त, सप्लाई फङ्सन कति थियो? सप्लाई फङ्सन मात्रै असर पर्ने हो, डिमान्ड फङ्सन असर पर्दैन। 10 प्लस कति हो त भन्दा 0.4 Q
0.4 QS।
4 QS। न अब तिम्रो उसको जति इक्विलिब्रियम प्राइस छ, यहाँ त इक्विलिब्रियम प्राइस यसले यति पाएको छ अहिले, इम्पोज नगर्दाखेरिको इक्विलिब्रियम प्राइस भनेको कति सम्झिनु भनेको थिएँ मैले, 30 कि कति सम्झिनु भनेको थिएँ, 30 हो कि न, र युनिट 50 भएको थियो। अब उसले ट्याक्स इम्पोज गरेपछि उसले कम पैसा पाउँछ, उसले 30 रुपियाँभन्दा कम पाउँछ, कति तिर्नुपर्छ, 10 रुपियाँको ट्याक्स तिर्नुपर्छ भनेपछि उसले कम पैसा पाउने भयो। त कम पैसा पाउँदा यो सप्लाई फङ्सन चाहिँ के हुन्छ त भन्दा यसको यो सप्लाई फङ्सन चाहिँ तिम्रो माथि सिफ्ट गर्छ, किनभने ट्याक्स तिरिसकेपछि दुईवटा कुरा हुन्छ, उसले कम पैसा पाउँछ एउटा कुरा, प्लस त्यसको भाउ बढ्छ, भाउ बढ्छ भनेपछि अब कन्ज्युमरले 30 रुपियाँमा पाउँदैन, यहाँ बढी बढी रुपियाँमा पाउने भयो, यो एउटा कुरा भयो। अनि त्यस कारण यो चाहिँ आउटवर्ड सिफ्ट गर्छ भनेको यसको इन्टरसेप्ट चाहिँ अब ग्रेटर हुन्छ। यहाँबाट यो 0 10 थियो अघि, 0 10 यहाँ हेरेर 0 10 इन्टरसेप्ट थियो भने अब यो इन्टरसेप्ट चाहिँ बढ्छ। यो बढ्नको लागि यो इन्टरसेप्ट चाहिँ बढ्छ, 0 10बाट अब अलिक माथि नै पुग्छ। अब जति रुपियाँको ट्याक्स हो, अब यहाँ तिमीले ट्याक्स इम्पोज गरिसकेपछि यो माइनस गर्नुपर्छ, उसले पाउने प्राप्त, उसले जल्दी जति पैसा पाउँछ त्यो अघि 30 रुपियाँ पाएको थियो भने अब कम पैसा पाउँछ, कतिले कम पाउँछ, 10ले कम पाउँछ, 10ले कम पाउँछ भनेपछि अब त्यसकारण यो माइनस हुन्छ। त्यसकारण सप्लाई फङ्सनको पीतिर तिमीले 10 लेस गर्ने हो, 10 लेस गर्ने। यदि ट्याक्स इम्पोज गरेको छ भने होइन, सब्सिडी छ भने 10 रुपियाँ बढी पाउँदैन, त्यति फरक हो। यति कुरा बुझ्यो भने यो बुझिहाल्छौ। तर यसका डिफ्रेन्ट फर्मेटमा चाहिँ तिम्रो डिमान्ड फङ्सन दिएको हुन्छ, ए सप्लाई फङ्सन दिएको हुन्छ। डिमान्ड फङ्सनमा केही असर पर्दैन, जस्तो छ डिमान्ड फङ्सन अघिको डिमान्ड फङ्सन लिने हो। अघिको डिमान्ड फङ्सन भनेको कुन हो त भन्दा पिडी इक्वल टु कति थियो भन्दा तिम्रो 60 माइनस कति थियो, 60 minus 0.6, 60 minus 0.6 QD थियो। यही हुन्छ सप्लाई डिमान्ड फङ्सनमा केही प्रभाव पर्दैन। सप्लाई फङ्सन मात्रै यदि ट्याक्स लगाएको छ भने जति बराबरको ट्याक्स लगाएको हुन्छ यो पीमा त्यति बराबर माइनस गरेर जाने हो। अब होइन तिम्रो डिमान्ड फङ्सन कहिलेकाहीँ यस्तो पनि फर्मेटमा दिएको हुन्छ, 2PD plus यसमा दियो, यसमा दियो अरे। अब यो 2PD minus QS 2PD equal PD भनेको छ PS, 2PS equals to plus 10 plus 0.4 दिएको छ अरे, फोरै दिएको छ अरे। अब तिमीले यसलाई सिम्प्लिफाई गरेर यो टूलाई यता राइट ह्यान्ड साइड लगेर पनि गर्न सक्छौ, होइन तिमीले यहीँबाट गऱ्यौ भने पनि पिएस गरेर यहाँ 10 लेस गर्ने, यहाँ 10 लेस गर्ने, प्राइसमा 10 लेस गर्ने, जुन फर्मेटमा छ त्यही फर्मेटमा राख्ने। 2, यो 2 चाहिँ कोफिसियन्ट हो, सो that यो 2 एस 10को पनि कोफिसियन्ट हो। डाइरेक्ट तिमीले यहाँ 2PS minus 10 गरिदियो भने रङ हुन्छ, रङ हुन्छ यो। अनि यता जतिसुकै लेख तिमी, जतिसुकै शुद्ध लेख, जेसुकै लेख तिमीले रङ हो। त्यसकारण के तिमीले पहिले सिम्प्लिफाई गरेर लानु पर्यो, होइन भने तिमीले यसलाई ब्राकेट दिएर यसरी सुधार्नु पर्ने हुन्छ, अनि त्यसो हुँदा मात्रै मिल्छ। तर हामीलाई अहिले यस्तो दिएको छ, त्यस कारण यहाँबाट धेरै कुरा नगरौँ, यस्तो दिएको छ। त्यस कारण यहाँबाट अब तिम्रो ट्याक्स भनेको कति आयो त भन्दा अब यो उता जाँदा यो 10 उता जाँदा 20 भयो, यो 20 प्लस अब तिम्रो पिएस इक्वल्स टु के भयो, सप्लाई फङ्सन तिम्रो के भयो त आफ्टर इम्पोजिङ ट्याक्स चाहिँ 20 भयो, यो माइनस 10 उता जाँदा प्लस 10 हो। त्यस कारण केही हुँदैन, खालि तिम्रो स्लोप पनि सेम हुन्छ, अघिको स्लोप र अहिलेको स्लोप पनि सेम हुन्छ, तर इन्टरसेप्ट बढ्छ। इन्टरसेप्ट बढ्यो भने इन्टरसेप्ट तिम्रो यहाँ बढ्छ। र यो जुन ट्याक्स हो यो आफ्टर इम्पोजिङ ट्याक्स भनेपछि यहाँ माथि टी लेखिदिनु, माथि यहाँ टी लेखिदिनु। अब तिम्रो यो भयो, अब यसको कति भयो त भन्दा 0,20 भयो, 0,20। यसको इन्टरसेप्ट कति भयो त भन्दा तिम्रो 0,20।
अब 0, 20 आएपछि अब अघिको इक्विलिब्रियम यो छ भने अब अहिलेको इक्विलिब्रियम आफ्टर इम्पोजिङ ट्याक्सको equilibrium same demand curve त रिमेन सेम छ। यहाँ तिम्रो आयो। अब यहाँ आउँदा तिमीले के देख्छौ त भन्दा, यहाँ आउँदा के देख्छौ त भन्दा फर्स्ट अफ अल इक्विलिब्रियम यहाँ आउँदा इक्विलिब्रियम क्वान्टिटी घट्यो। अब 50बाट घटेको हुनुपर्छ। अहिले जति निकाल्छौँ यहाँ 40 निकालेको छ, यो यहाँ घटेको हुन्छ। अब यो घट्ने बित्तिकै प्राइस बढ्छ। प्राइस अघि 30 थियो, यो 30 थियो, अब प्राइस बढेर यहाँ कति निस्केको छ त 36 हुन्छ। अब हेर, त्यस कारण अब फेरि न्यू इक्विलिब्रियम लेख after imposing tax, after imposing tax, after imposing, imposition अथवा इम्पोजिङ जे लेख्यो भने आफ्टर इम्पोजिङ ट्याक्स, ट्याक्स हालेपछि अब तिम्रो इक्विलिब्रियम लेख so that PD equal to PS। तर यो पिएस भनेको तिम्रो नयाँ पिएस हो, पिएसटी हो यो अथवा क्युएसटी हो यो। अब यसलाई सब्सटिट्युट गरेर यो बुझिहाल्छ होला। यो अघिको डिमान्ड फङ्सन हो र अहिलेको सप्लाई फङ्सन आफ्टर एडजस्टिङ ट्याक्सको सप्लाई फङ्सनमा QS equal to after adjusting tax, यहाँ क्युएस यसरी लेख्नु, QS equilibrium quantity of equilibrium quantity after adjusting tax equals to कति हो त भन्दा तिम्रो 40 युनिट भयो। अब 40 युनिट भयो यो। अब इक्विलिब्रियम प्राइस कति हुन्छ त आफ्टर एडजस्टिङ ट्याक्स भने डिमान्ड फङ्सनले सेम डिमान्ड फङ्सन छ, तर अब इक्विलिब्रियम क्वान्टिटी आफ्टर इम्पोजिङ ट्याक्सको 40 हाल 36 हाल्छ, यी 36 पनि निस्क्यो। यसरी न्यू इक्विलिब्रियम क्वान्टिटी पनि घट्यो प्लस इक्विलिब्रियम प्राइस पनि बढ्यो। अब यो चाहिँ भयो तिम्रो के हो त what is the equilibrium price and quantity after imposing tax गर्दा न्यू सप्लाई फङ्सन निकाल्ने, एडजस्टेड सप्लाई फङ्सन निकाल्ने। एडजस्टेड सप्लाई फङ्सन भनेको यो हो, is adjusted required adjusted supply function after imposing tax गर्ने, अनि यसरी इक्विलिब्रियम निकाल्ने। अनि अब ट्याक्सको बर्डन कसरी डिस्ट्रिब्युट हुन्छ भन्दा कुरा यहाँ हेर। अब 10 रुपिस सबै उसैले बियर गर्नुपर्छ भन्ने पनि छैन। जम्मा तिम्रो चाहिँ नि के भयो त मूल्यको डिफ्रेन्स निकाल। पहिला कति थियो, कति थियो प्राइसमा कति डिफ्रेन्स आयो? पहिला 30 थियो, अहिले कति भयो? अहिले कति भयो? हेलो, पहिला इक्विलिब्रियम प्राइस कति थियो? खोइ बोल्दैन त कोही पनि। इक्विलिब्रियम प्राइस कति थियो?
30.
30 थियो। अहिले इक्विलिब्रियम प्राइस कति भयो त आफ्टर एडजस्टिङ ट्याक्स?
36.
हो 6 रुपिस। यो हो, यो 6 रुपिस चाहिँ कसले बियर गर्ने हो भन त?
36.
अब आउट अफ 10 रुपिसको 10 रुपिसको ट्याक्स लगाएको थियो, यो 10 रुपिसको मूल्यको डिफ्रेन्स, प्राइसको डिफ्रेन्सको चाहिँ कसले बियर गर्छ त भन्दा consumer. Consumer need to pay now rupees 6, किनभने उसले 30को चिज अब 36मा किन्नु पऱ्यो भने 6 रुपिस चाहिँ ट्याक्स कन्ज्युमरले बुझायो। र जम्मा ट्याक्स कतिको थियो? 10 रुपिसको ट्याक्स थियो, 6 रुपिस कन्ज्युमरले बुझाइसकेपछि अब प्रोड्युसरले कति बुझाउनु पर्यो? कति बुझाउनु पर्यो?
4. 4.
So that this tax, first of all, this tax, the incident of tax falls to the producer, so that first when he produced the goods, now he pay the rupees whole tax amount rupees to the government. But after selling the commodity, those commodity which are already produced by government, and when he sells, now some part of that tax burden of seller can shift to the consumer by raising the equilibrium price of rupees 6, and the remaining amount, that is 10 minus 6, this remaining amount of rupees 4 is paid by the producer. In this way, the burden of tax shifted to the consumer by rupees 6 and producer by rupees 4. Am I right? कुरो बुझ्यौ? अब बुझेको बुझेन भन त। अब यहाँ आएर यहाँ मैले अर्को एउटा ग्राफ पनि राखिदिएको छु, यो अघि अहिलेको ग्राफ, यो यसको ग्राफ पनि राखिदिएको छु। अब पहिला चाहिँ पहिलाको डिमान्ड फङ्सन यो भयो नानी हो, यो डिमान्ड फङ्सन भयो, यो अहिलेको पहिलाको सप्लाई फङ्सन भयो, यो सप्लाई फङ्सन यो ओरिजिनल सप्लाई फङ्सन यो डिमान्ड फङ्सन यो। यहाँ 30 40 युनिटमा तिम्रो कति युनिटमा ए यो पो त यो सप्लाई ओरिजिनल सप्लाई फङ्सन यो हो, यो त माथि सिफ्ट गरेर गएको नि त। यो पहिला 10 इन्टरसेप्ट भएको सप्लाई फङ्सन यो भयो। अब यहाँबाट डिटर्मिन भयो 50 युनिटको यो क्वान्टिटी डिमान्ड तिम्रो चाहिँ नि डिटर्मिन भयो before imposing tax. After imposing tax of rupees 10, this the intercept will be increase. That means at each and every unit जहाँ पनि तिम्रो 10ले बढ्दै जान्छ। दुईवटा पोइन्ट भइसकेपछि या यो पोइन्ट भइसकेपछि तिम्रो चाहिँ के हुन्छ त यो कर्भ खिचिन्छ भनेपछि प्यारलली यो मुभ गर्छ, किनभने slope is still parallel, still same, and the slope of both the supply function are still same, so that lines are parallel, but the intercept are different, so that Intercept is different. Now intercept is increasing here after imposing the tax rupees 10. Then what happened? It intercept is this one. Now with same slope it moves in this way. Now the after imposing tax, the equilibrium you can get here, equating with the demand function, given demand function, अघिकै demand function मा। Now equilibrium quantity is now determined by 40 unit. अब क्वान्टिटी पनि डिस्करेज भयो त, अर्को कुरो क्वान्टिटी डिस्करेज हुने बित्तिकै के हुन्छ त भने प्राइस बढ्छ। प्राइस कतिले बढ्यो त भन्दा अघि 36 थियो, इक्विलिब्रियम प्राइस यहाँ कति थियो? 30 थियो। अहिले कति भयो त? 36 भयो। यहाँ यो 40 हो, यो 36 हो, यहाँ 36 है, यो 36 हो। त 6 रुपिसको यो बर्डन कसले, यो डिफ्रेन्स बर्डन कसले बियर गर त? 6 रुपिसको बर्डन कसले बियर गर त? ल यो बियर बर्डन कसले बियर गर?
Consumer.
कन्ज्युमरले बियर गर बाहिर।
Consumer.
र अनि उसले पाएको थियो वास्तवमा उसले कति प्राइस पायो त? यहाँ हेर त, यहीँबाट त उसको सप्लाई फङ्सन कुन हो? यो हो नि त सप्लाई फङ्सन। अब हेर त, सप्लाई अघि उसले पाएको 30 रुपिस थियो, अघि उसले 30 रुपिस पाएको थियो। अब वास्तवमा अहिले उसले कति पायो त भन्दा 10 रुपिस उसले 10 रुपिस यो सिफ्ट गरिसकेपछि, यो 10 रुपिस सिफ्ट गरिसकेपछि, ए 10 रुपिसको ट्याक्सको 6 रुपिस चाहिँ उसले यो बर्डन चाहिँ उसलाई सिफ्ट गरिसकेपछि 4 रुपिसको बर्डन चाहिँ उसले कसले बियर गर्नु पर्यो त भन्दा प्रड्युसरले।
प्रोड्युसरले।
यो डिफ्रेन्स, यो भनेको यहाँ 36 छ, ए 26 छ, यो 26को बर्डन चाहिँ उसले बियर गर्नु पर्यो। यहाँ आफ्टर एडजस्टिङ ट्याक्समा तिम्रो यहाँबाट तिमीले यो क्वान्टिटीमा हेर, ठ्याक्कै यहाँ गएको हुन्छ। यो 36मा तिम्रो यो कहाँ छ? ए योबाट यहाँबाट हेर 36मा यो इन्टरेक्ट भएको छ, यो भएको। यसरी चाहिँ तिम्रो ग्राफ मैले यो बुझाइदिएँ। यसरी कहिलेकाहीँ यो ग्राफ बनाउनु गर्न भनौँ भने पनि गर्नु, नभए जेनरली भन्दैन, यो जेनरली भन्दैन, ग्राफ भन्दैन। खालि how the tax can be, how what is the equilibrium price and quantity before imposing tax and when government imposes rupees 10 rupees tax. Now find out the adjusted supply function. Adjusted supply function पहिला फाइन्ड आउट गरेर भन्छ, अनि find the equilibrium quantity and price after imposing tax भन्छ, अनि distribute the tax among the consumer and producer भन्छ। कुरो बुझ्यो होला नि। अब यो ट्याक्सको कुरा त मैले भनेँ। अब मैले भन्ने कुरा भनेको सब्सिडीको कुरा चाहिँ जस्ट त्यस्तै हो, अलिकति कन्सेप्ट मात्रै डिफ्रेन्स हो, कुरो चाहिँ एउटै हो। यो मोरो किन चम्किन्छ? ल देखिन्छ नानी हो? यो देखियो?
देखियो सर।
के देखियो? क्वेसन पढ त एकजनाले। त्यो क्वेसन पढ्ने मान्छे चाहिँ यो सेक्सनमा छैन, उहाँ त 5 जना 6 जना पढ्न खोज्छन्, तिमीहरू त कोही पनि पढ्दैन, किन? पढ त।
The demand and supply functions for a good are price demand is equal to 45 minus 0.2 quantity demand and price supply. Supply of price is equal to 10 plus 0.5 quantity supply respectively. Calculate the equilibrium price and quantity. Assume that the government provides a subsidy.
एकछिन एकछिन, calculate the equilibrium price and quantity भनेको before providing subsidy or after providing subsidy भनेको खोजेको यो। लु भन, यहाँ सब्सिडीको कुरा त बीमा सुरु गरिसकेको छ नि, यो बिफोर प्रोभाइडिङ सब्सिडी बिफोर।
Before.
अब त्यो हुँदा तिमीहरूले यसको सल्भ गर्न सकिहाल्छ। यो डिमान्ड फङ्सन भयो, यो सप्लाई फङ्सन भयो। Under market clearing condition, what happen? PD equal to PS equal to P, QD equal to QS equal Q, so that your demand function become this one, taking the homogeneous unit of P and homogeneous unit of quantity. Similarly, supply function is this one. Now taking this, putting in this equation, now you can get the equilibrium quantity this one and equilibrium price is this one. त्यही फङ्सन लिएको रहेछ, एउटै आउने भयो। अब यो त तिमीहरूले गरिहाल्छौ। Hence the consumer equilibrium is 35 and equilibrium quantity is 50 भनौँ। ठिक छ नि यहाँसम्म? हो नि, यहाँसम्म ठिक छ कि?
Yes, sir.
अब तिमीलाई के भन्छ त भन्दा खालि सप्लाई फङ्सन याद गर, अघिकै सप्लाई फङ्सन छ। अब गभर्मेन्टले सब्सिडी दियो भने अब अघि ट्याक्स दिँदा के भएको थियो, अहिले सब्सिडी दिँदा के हुन्छ? सब्सिडी दिँदा के हुन्छ? ट्याक्स फङ्सन के अरे सप्लाई फङ्सन के हुन्छ? सप्लाई फङ्सन के हुन्छ भन त?
एड हुन्छ।
सिफ्ट हुन्छ कता? डाउन लेफ्टवर्ड हुन्छ कि राइटवर्ड हुन्छ, डाउनवर्ड हुन्छ कि कता हुन्छ, अथवा इन्टरसेप्ट के हुन्छ? लु भन। ल हेर, अब अघि जस्तै ट्याक्स दिएको थियो अनि यहाँ प्लस -10 भएको थियो, अहिले +7 रुपिसको सब्सिडी दिएको छ भनेपछि गभर्मेन्टले के आउँदो छ त? सप्लाई फङ्सन उसले जति प्राइस रिसिभ गर्छ त्योभन्दा 7 रुपियाँ बढी पाउने भयो उसले।
पहिले प्रोडक्सन गर्दा त्यति हो। अब जब बिक्री गर्छ त्यसको केही अंश चाहिँ फेरि सेलरलाई पनि कन्ज्युमरलाई पनि सिफ्ट हुने कुरा त अलग्गै कुरा हो। तर उसलाई पहिला 7 रुपियाँ बढी दिन्छ। 7 रुपियाँ बढी दिइसकेपछि के हुनसक्छ लु भन? 7 रुपियाँ बढी दिइसकेपछि के हुनसक्छ? बढी उत्पादन हुन्छ कि कम उत्पादन हुन्छ? यदि उसलाई पैसा बढी रिसिभ गर्यो भने अहिलेको यो डिमान्ड फङ्सन भयो, अघि यो सप्लाई फङ्सन हो, रुपिस 30मा क्वान्टिटी 30मा तिम्रो इक्विलिब्रियम भएको थियो, अनि कतिमा 50मा होला हो, इक्विलिब्रियम 50मा भएको थियो र प्राइस कति थियो? 30 भयो। अब यो 30बाट उसले 7 रुपिस मोर पाउँछ, 37 7 रुपिस मोर पाउँछ भने उसले उत्पादन बढाउँछ कि घटाउँछ भन?
बढाउँछ।
उत्पादन बढाउँछ। अब त्यसो हुँदा यसको इन्टरसेप्ट के हुन्छ त? सिफ्ट हुन्छ। यहाँ आएर यो +7 भयो, यो +7 यहाँ उसले बढी 7 रुपियाँ बढी पाएकोले गर्दा अब यो 7 रुपियाँ चाहिँ यता इन्टरसेप्ट घटेर यो -7 हुँदा 10 - 7 हुँदा 3 भयो। अब इन्टरसेप्ट अघि यो 0.10 थियो। जहिले पनि के हुन्छ त भन्दा सब्सिडी दिँदाखेरि उसले के गर्छ त भन्दा कम मूल्यमा उत्पादन गर्न सक्छ भनेपछि उसले बढी पैसा पाउँछ, त्यस कारण ऊ इन्करेज पनि हुन्छ। त्यस कारण यो तलबाट जान्छ। यो यसको चाहिँ नि के हुन्छ त भन्दा कालो चाहिँ कहाँ गएछ? ब्ल्याक त हटिसकेको छ, कालै हटिसकेको छ। यत्तिका हो, उस्तै कालो परेको। अब यहाँ हेर है, अब उसको अब यहाँ आएर त यसको इन्टरसेप्ट 3 भयो। 3 भनेको कम्तीमा आयो, 0,3मा भयो, 0,3मा भयो। अब चाहिँ नि स्लोप त इक्वल छ, त्यसकारण यहाँबाट तिम्रो यस्तरी चाहिँ सिफ्ट भयो, प्यारलली सिफ्ट हुने भयो। अब मोर क्वान्टिटी यहाँ डेलिभर हुने भयो। अब कति हुन्छ अहिले हिसाब गरेर हेरौँला। र प्राइस पनि अघिको इक्विलिब्रियम प्राइसभन्दा नि अब कन्ज्युमरले पनि केही सब्सिडी पाउँछ, यो अलिकति पैसा पनि घट्छ। So that consumer can buy more unit of goods, more unit which already produced by seller, and producer also encourage there to produce the more unit because he has got some subsidy out of this rupees 7. त्यस कारण सबै न यो सबै यो 7 रुपिसको यो 7 रुपिस बराबरको उसलाई कति दिएको छ त? सब्सिडी दिएको छ। यो सब्सिडीको केही पार्ट चाहिँ कन्ज्युमरले बियर गर्छ, कन्ज्युमरले गेन गर्छ भने केही पार्ट चाहिँ सेलरले गेन गर्छ। त्यस कारण अब यहाँबाट हेर, यो new supply function after providing the subsidy, यहाँ सब्सिडी प्रोभाइडिङ गरेको यो एडजस्टेड है सप्लाई फङ्सन। ल फेरि अब विथ सेम डिमान्ड फङ्सन, अघिकै डिमान्ड फङ्सन छ, सेम 45 अघिकै डिमान्ड फङ्सन छ, यहाँ 45 दिएको थियो होला, सेम डिमान्ड फङ्सन र अहिले सप्लाई फङ्सनमा गएर त तिम्रो के भयो त भन्दा इक्विलिब्रियम क्वान्टिटी आयो। आफ्टर इम्पोजिङ ट्याक्स कति आयो त भन्दा 60 आयो। यो युनिट भनेको 60 आयो। हेर अब जब सब्सिडी प्रोभाइड गर्छ यो सिफ्ट तल सिफ्ट गर्छ सप्लाई फङ्सन, अनि more quantity will be possible with same demand curve, same demand function. Now equilibrium price also you can get, equilibrium price also get after subsidizing, after providing the subsidy, putting this equilibrium quantity 60 rupees, now 33. Now that means before this one यसको कति थियो? 35 को कति थियो पैसा? 30 त थिएन होला त अगाडि।
35।
ए खै कति थियो? 35 त थियो, मैले 30 लेखेको छु त, यति किन कुरा बिग्रियो भन्छु नि। यो तिम्रो 35 हो, यो 35 भयो। अब उसले 35मा कति पायो त भन्दा कतिमा पाउने भयो त्यो चिज? कतिमा पाउने भयो?
33।
33। ल अब भनेपछि 35 before providing subsidy consumer has to pay the 35 rupees.
33मा।
Now after imposing the providing, imposing हुँदैन, after providing के अरे subsidy of rupees 7, now he can buy the same commodity with at 33, at rupees 33 per unit, so that rupees 2 unit per unit subsidy is received by कति भयो त? रिसिभ बाई कसले त भन्दा कन्ज्युमरले 2 रुपिस पायो। पायो कि पाएन भन त? अब एकछिन ह्याङ भयो है।
Yes, sir.
अनि अब यो 2 रुपिसबाट after whole total amount of subsidy per unit is 7, now 2 rupees is given to the 2 rupees is enjoyed by the consumer and the remaining amount of rupees 5 will be enjoyed by seller। ल यो 7 रुपियाँ कति 2 रुपियाँले बढ्यो भने 2 रुपियाँ बढ्यो भने 2 रुपियाँ कन्ज्युमरले पायो मूल्य घटेर हो भने 5 रुपियाँ बराबरको सब्सिडी चाहिँ उसले अतिरिक्त उत्पादन गरे बापत पायो। अतिरिक्त उत्पादन गरे बापत उसले कति पायो त भन्दा यी यहाँबाट लैजाऊ, नयाँ सप्लाई फङ्सन त यो हो नि। अब उसले कति पायो त भन्दा अब 5 रुपिस अघि कति थियो, इक्विलिब्रियम कति आएको थियो कन्ज्युमरबाट? कन्ज्युमरलाई उसले 7 रुपियाँमा कन्ज्युमरलाई चाहिँ 2 रुपियाँ दियो, अब उसले पायो कति भन्दा 5 रुपियाँ बराबरको पायो। 33 र 5ले कति हुन्छ 38 भयो, उसले यति पाउने भयो। ल कुरो बुझ्यौ? यो अथवा 35बाट उसले कति इन्जोय गर्यो, कहाँ छ 2 रुपिसको उसलाई दियो 33बाट, अनि यहाँ 33बाट उसले 5 रुपिस पाउँदा 38 यहाँनिर पुग्यो। यो 38 ग्राफमा ठ्याक्कै मिलिहाल्छ। त्यसकारण यसरी सब्सिडी प्रोभाइड गरिसकेपछि सप्लाई खालि तिमीले बुझ्नुपर्ने, सब्सिडी प्रोभाइड गरिसकेपछि यदि ट्याक्समा यहाँ माइनस हुन्थ्यो भने यहाँ प्लस हुनु पर्यो, यो कुरा याद गर्नु। यो कुरा याद गर्यो भने सबै कुरा मिल्छ, सबै कुरा मिल्दै जान्छ। यहाँ चाहिँ माइनस राख्यो भने फेरि गयो, सब्सिडी हुँदा यहाँ प्लस राख्नुपर्छ, किनभने सब्सिडीमा प्राइसले मोर रिसिभ गर्छ, 7 रुपिस मोर रुपिस रिसिभ गर्ने भएकोले गर्दा पहिला चाहिँ एट प्रोडक्सन उसले 7 रुपिसको जस्तै पहिल्यै उसलाई दिएर जान्छ। यदि यति यति अब कन्ज्युमरले यति डिमान्ड गर्ने भए भन्छ, उसले रिपोर्ट दिन्छ, अनि त्यति बनाएको कति सब्सिडी सबै पहिला सेलरलाई दिन्छ, अनि सेलरले त्यो अतिरिक्त मूल्य पाएपछि अझै धेरै चाहिँ उत्पादन गर्छ, अनि सेलरलाई बिक्री गर्छ। जति बढी उत्पादन हुँदै जान्छ, जति बढी उत्पादन हुँदै जान्छ उति त्यसको दाम घट्दै जान्छ, अनि घट्दो दाममा उसले सेलरलाई बेच्छ, अनि बेचिसकेपछि सेलरले केही प्राइस कन्सेसन पाउँछ सब्सिडी दिएको कारणले गर्दा, र बाँकी हिसाब चाहिँ अनि बाँकी कुरा चाहिँ उसले इन्जोय गर्छ। यो भयो। अब मैले तिमीहरूलाई यो ट्याक्सको सब्सिडीको कुरा गरेँ। अब अर्को कुरा टोटल एमाउन्ट चाहिँ सब्सिडी उसले कति, टोटल एमाउन्टको चाहिँ उसले कति रिसिभ गर्यो भन्दा यहाँ जति क्वान्टिटी डेलिभर भएको छ, कति 60 युनिटको डेलिभर भएको छ। सुन है, यत्रो आज के हुन्छ लाइनले गर्दा नि एकछिन है, सुन्दैछौ मलाई? हेलो,
Yes sir.
एकछिन ल, लाइन गयो। अब यहाँ सुन, अब यहाँ उसले टोटल एमाउन्ट चाहिँ उसले कति क्वान्टिटी बेच्यो त लु भन त, यहाँ 60 हो कि होइन? 60 भयो कि भएन? कति बेच्यो त 60।
भयो।
अब उसले टोटल फेसिलिटी कति ट्याक्स कति सब्सिडी पायो भन्दा 5 इन्टु 60 गर्नुपर्छ। कुरो बुझ्यौ नि? यदि टोटल यो त पर युनिट हो नि त, यो पर युनिट उसले सब्सिडी पाएको हो, पर युनिट उसले सब्सिडी पाएको। अब टोटल सब्सिडी उसले कति पायो भन्दा 60 इन्टु 5ले जति हुन्छ 300 रुपिसको पायो। कन्ज्युमरले सब्सिडी कति पायो भन्दा 2 इन्टु 60, 120 रुपिस चाहिँ कन्ज्युमरले पायो। त्यसै गरी ट्याक्समा पनि त्यसै हेर्नु, टोटल ट्याक्स चाहिँ कति पे गर भन्दा जति क्वान्टिटी डेलिभर भएको छ त्यो क्वान्टिटीमा कति इक्विलिब्रियम क्वान्टिटी कति छ त्यसमा चाहिँ नि उसले पे गरेको ट्याक्स, त्यो कन्ज्युमरले पे गरेको ट्याक्ससँग मल्टिप्लाई गरिदियो भने कन्ज्युमरले पे गरेको ट्याक्स बर्डन हुन्छ, पे गरेको ट्याक्स या एमाउन्ट उसले पर युनिट जति ट्याक्स इन्क्रिज भएको छ, जति उसलाई इम्पोज भएको छ त्यसमा टोटल क्वान्टिटी भनेको कति डेलिभर गरेको छ, कति बिक्री भएको छ, आफ्टर इम्पोजिङ ट्याक्स त्यो इक्विलिब्रियम क्वान्टिटीसँग मल्टिप्लाई गरेपछि आफ्टर ट्याक्स त्यो निस्किन्छ। त्यसको कुरा चाहिँ मैले देखाएको थिएँ नि, अहिले भनिदिएँ। अब मैले देखाउने कुरा तिमीहरूलाई के भनेदेखि यहाँ एउटा क्वेसन राखिदिएको छु नानी, हो 17को, यो सोलुसन शुद्ध छ, तिमीहरूले अझ बुझेनौ भने यहाँबाट हेर्ने। 18 नम्बर, यो 18 नम्बरको भयो, यहाँ एउटा छ, र 19 नम्बरको यहाँ मैले एउटा क्वेसन यहाँ राखिदिएको छु। यसको यहाँ 19 स्लाइडमा एउटा क्वेसन छ, यसको एन्सर पनि यो एन्सरै त होला, यो एन्सरै होला। यो क्वेसन गर्ने हो। अनि तिमीहरूलाई यहाँ क्वेसन मैले 3 4 6 7 6 7 8 यो कुन डिफ्रेन्ट बुकबाट हो, यो 6 7 8 को मैले यहाँ एन्सर शुद्ध गरेको छु, कम्तीमा यति हिसाब गरेर तिमीहरूले होमवर्क गर्ने हो। अब तिमीहरूलाई म अलिकति यसलाई युट्युबमा लान्छु, थोरै टाइम रहेछ। अहिले मेरो बिहान लाइन गएकोले गर्दाखेरि यो मैले राख्नु सकेको छुइनँ। पर्ख है एकछिन ल। स्क्रिन सेयर अफ भयो नि होइन? स्क्रिन सेयरिङ अफ भयो कि भएन? हेलो,
भयो सर।
अब पर्ख, तिमीहरूलाई म एउटा भिडियो देखाउने प्रयास गर्छु। म भरे तिमीहरूलाई म यो दुइटै पठाइदिन्छु, मजाले हेर्ने।
The subsidy. Consumer surplus before the subsidy.
Subsidy
Here we go.
यहाँ पहिला सब्सिडीको कुरा छ, अब के अरे उसको कुरा चाहिँ म के अरे ट्याक्सको कुरा पनि म पठाइदिन्छु ल।
In this lesson, we're going to be examining the effect of a subsidy on the market for a particular good or service. The market we're going to look at today is the market for corn in the United States. Corn is a heavily subsidized product in the United States. What impact does this have on the market price and quantity of corn and the consumers and producers of corn, as well as the taxpayers whose money is being used to subsidize corn production? Let's start by defining a subsidy. A subsidy is simply a payment from the government to producers of a particular product for each unit produced. Essentially, a subsidy is a tax in reverse. In a previous video lesson, we defined a tax as a payment per unit from producers to the government. In this case, the government wishes to encourage the production of particular goods and make them more affordable for consumers. Therefore, a subsidy has the effect of increasing the supply by decreasing the marginal cost of production for producers of a particular good. Let's look at the market for corn on the right. As we can see, without any government intervention whatsoever, the market for corn will lead to an equilibrium price of $7 per bushel and in the United States. Let's examine the effect of a $2 per bushel subsidy. In the previous lesson in which we discussed the effect of a per unit tax, we explained that a tax on a particular good will increase the marginal cost to producers at each quantity produced by the amount of the tax. The effect of a subsidy will essentially be to decrease the marginal cost to producers at each unit of output by the amount of the subsidy. Therefore, a subsidy of $2 will have the effect of shifting the marginal cost curve downwards by $2 at every quantity. So let's just choose one quantity on our supply marginal cost curve here and plot a new point exactly $2 below the point on the supply curve. We'll put a couple of points here and one more point up here. And we can even look at our price intercept, which it turns out is $2. So the subsidy will shift the supply curve all the way down so that it begins at the origin. We've plotted some points exactly $2 below our original cost curve. Now what we can do is draw the new supply curve following the subsidy. As can be seen, the new supply curve is $2 below the original supply curve. This reflects the fact that producers of corn are now receiving a $2 subsidy for every bushel of corn that they produce. As we can see, following the subsidy, the supply of corn has increased and the equilibrium price paid by consumers has decreased. Before the subsidy, the price was around $7 per bushel. Following the subsidy, the price falls to just below $6 per bushel.
and the quantity demanded will increase due to the lower price, from around 20 million bushels to somewhere around 23 million bushels. Our analysis of the effect of the subsidy is not complete, though, because despite the price of just under $6 that consumers are paying, producers are actually going to receive an additional $2 on top of this. This represents the payment from the government to the producers for each unit produced. Since they're producing around 23 million bushels, producers will now receive an additional $2, which is represented by the vertical distance between the new supply curve and the old supply curve. So to show the actual amount of benefit that producers enjoy from this subsidy, we must continue our dotted line up to the old supply curve and draw it over to our price axis. Now we can see that the price that consumers pay is somewhere below $6. We'll call that PC for the price that consumers pay. However, we can also see that the price producers see, or the price that they enjoy, is somewhere above $7 and just below $8. Of course, the difference between the price producers receive and the price consumers pay represents the $2 that the government is paying producers. So now we can see the effects of the subsidy in the market for corn. The reduction in the marginal cost of production causes an increase in the quantity demanded due to the increased supply of corn. However, due to the $2 payment from government to the producers of corn, the price that producers receive, PP, is actually greater than the price that consumers pay, PC. To continue our analysis of the effects of the subsidy, we need to examine the impact that this subsidy has on several different stakeholders. So we're going to look at the impact of the subsidy on consumers. We'll do that by examining the impact on consumer surplus in the market for corn. We'll also examine the impact of the subsidy on producers paying for this subsidy through their own taxed income. So let's look at our graph here and we'll see what happened to consumer surplus as a result of this subsidy. Consumer surplus before the subsidy was
ल, तिमीहरूले यतिसम्म अब भरे हेर्नु ल यो मजाले। ओके, हेलो,
Sir.
म यो भरे पठाइदिन्छु। त्यो उसको ट्याक्सको पनि पठाइदिन्छु। यो सब्सिडीको कुरा भयो, ट्याक्सको पनि पठाइदिन्छु, तिमीहरूले हेर्ने कि म तिमीहरूलाई यो युआरएल मात्रै पठाइदिउँ? युआरएल पठाउँदा पनि निकाल्न सक्छौ नि यो? हाँ, ल म भरे पठाइदिन्छु। अहिले कतिजना छौ? कतिजना भयो? मेरो स्क्रिन सेयर अफ भयो, मैले स्टप गरेँ, रेकर्ड स्टप।